यस मङ्सिरमा धेरै युवा युवती विवाह बन्धनमा बाँधिए र यो क्रम माघ फागुनमा पनि जारी हुनेछ, किनकि ती महिनामा पनि विवाहका लगन धेरै हुन्छन्। यसरी मङ्सिरमा जोडी बाँध्नेहरू हाल हनिमुन पिरियडमा मधुमासमा व्यस्त छन्। त्यसो त नेपालमा पनि बिस्तारै विभिन्न ठाउँमा हनिमुन मनाउन जानेहरूको सङ्ख्या बढ्दो छ। हनिमुन भन्ने बित्तिकै खालि यौनसँग सम्बद्ध कुरा मात्र सोचिन्छ, जुन गलत हो। प्रेम विवाह गरेकाले भन्दा मागी विवाह गरेकाहरूले यस अवधिमा अझ बढी एक अर्कालाई बुझ्ने मौका मिल्छ। हनिमुन अवधिमा कहीँ घुम्न निस्केको खण्डमा जीवनभर एउटा मिठो सम्झना रहिरहन्छ। तर हनिमुनका बेला आइपर्ने यौन स्वास्थ्य समस्या एवं यसका समाधान र सुरक्षित यौनका उपाय थाहा पाइराख्नु राम्रो हुन्छ। यौनको मामिलामा नवजोडी विशेषतः पुरुषको उत्ताउलो व्यवहार देखाउन र यौन सम्पर्क राख्न हतारिनु हुँदैन। दैनिक रूपमा एकैपटक यौन सम्पर्कमा लाग्नुभन्दा यौन कार्य अघि गर्न सकिने कतिपय यौन उत्तेजनाका पक्षबारे जानकारी राख्नु राम्रो हुन्छ। यौन सम्पर्क अगाडि भेज ननभेज जोक भन्ने सुन्ने, यौनजन्य शारीरिक अङ्गहरू चलाउने कार्य गर्न सकिन्छ। यौन कार्यमा मद्दत पुग्ने हुनाले दम्पतिले नै हल्का मद्यपान चाहिँ गर्नु राम्रो हुन्छ, तर सुरक्षाको दृष्टिले अर्थात् आफ्नो श्रीमतीलाई सुरक्षा प्रदान गर्नुपर्ने हुनाले मात्ने गरेर चाहिँ मद्यपान गर्नु हुँदैन। पसिना एवं शारीरिक गन्ध हटाउन पर्फ्युमको प्रयोग गर्न सकिन्छ। किशोरी अवस्थामा साइकल चढ्ने, बाइक चढ्ने, घोडा चढ्ने सिक्ने क्रममा योनिद्वारमा हुने झिल्ली अथवा हाइमेन सजिलै च्यातिने हुन सक्ने हुनाले पहिलो पटकको यौन सम्बन्धमा योनिद्वारमा हुने झिल्ली अथवा हाइमेन छ छैनको भरमा कुमारीत्व भङ्ग भएको विषयलाई लिएर दम्पतिबीच मनमुटाव भने हुनु हुँदैन। त्यसैगरी कतिपय लोग्ने मान्छेमा छिटो वीर्यस्खलन हुने समस्या हुन सक्छ, जसलाई शीघ्रपतन अर्थात् शीघ्र वीर्यस्खलन भनिन्छ। मानसिक कारणले यो समस्या हुने भएकाले मानसिक कारणले यो समस्या भएको हुन सक्छ। माथि उल्लेख गरे झैँ यौन सम्पर्क पूर्वका कार्यहरू गरेको खण्डमा आत्मविश्वास बढ्न गई शीघ्रपतन समस्याबाट छुटकारा पाउन सकिन्छ। साथै यौन सम्पर्कको निकै समय अगाडि त्यस सम्बन्धी सोचमा नडुब्ने, यौन सम्पर्कको क्रममा यौन कार्य रोक्ने तथा सुरु गर्ने, आसन परिवर्तन गर्ने, लिङ्गको फेद हटाउने, कन्डम प्रयोग गर्ने, मांसपेशीको प्रयोग गर्ने गरेर वीर्यस्खलन नियन्त्रणको अभ्यास गर्नुपर्छ। यौन सम्पर्क राख्न थालेपछि देखा पर्ने अन्य साधारण समस्याहरूमा पिसाबको पटक पटक सङ्क्रमण हुनु पनि एक हो, जसलाई मेडिकल भाषामा हनिमुन सिस्टाइटिस अथवा पिसाब थैलीको सङ्क्रमण पनि भनिन्छ। साथै सुरुवाती यौन कार्यपछि कुमारी झिल्लीमा चोट पुगेर हल्का रक्तस्राव हुन सक्छ। मानिसले प्राप्त गर्न सक्ने सुख र आनन्दमध्ये सायद यौन कर्मको क्रममा हुने चरम सुख उत्तम कोटिको हो। पुरुषहरूमा चरम सुख अलि चाँडो प्राप्त हुन्छ भने महिलाहरूमा लामो समयको अन्तरालपछि मात्र प्राप्त हुन सक्छ। यस कुराको हेक्का खासमा पुरुषले राख्नुपर्छ, किनकि नेपालमा अझै पनि शिक्षित तथा आधुनिक युवती नै भए पनि आफू तृप्त भए नभएको कुरा व्यक्त गर्न हिचकिचाउँछन्। यस कुरालाई नजरअन्दाज गरेको खण्डमा तथा हल्का तवरले लिएकोमा महिलाहरूमा बिस्तारै मानसिक समस्या अर्थात् डिप्रेसन देखा पर्न सक्छ। कतिपय दाम्पतिले विशेष गरी महिला पार्टनरले यौन सम्पर्कका दौरानमा सामान्य भन्दा बढी पीडा महसुस गर्न सक्छन्, जसलाई मेडिकल भाषामा डिस्परेउनिया भनिन्छ। योनिरस पर्याप्त मात्रामा उत्पन्न नभई योनि सुक्खा भएमा वा योनि कार्यको डरको कारणले यौनाङ्ग वरिपरिको मांसपेशी सङ्कुचन भएमा, जीर्ण प्रकारको ज्ञानेन्द्रिय सम्बन्धी सङ्क्रमण भएमा, महिनावारी पछि सानो पेट अथवा पाठेघर वरिपरि रगत जम्ने समस्या भएमा डिस्परेउनियाको समस्या हुन्छ। लिङ्ग नउठ्ने समस्या भएमा पुरुष महिलाले यौन उत्तेजना बढाउने खालका औषधि प्रयोग गर्न सकिन्छ, तर तनावपूर्ण वा डर भएको प्रतिकूल परिस्थितिमा एवं स्थानमा हतारमा यौन सम्पर्क राख्न खोजे पनि लिङ्ग उत्तेजित नहुने समस्या आइपर्छ। यसबारे हेक्का राख्नुपर्छ। विवाह गरेको एकाध महिना वर्षमै बच्चा भयो भने थप जिम्मेवारी आई वैवाहिक जीवनको आनन्दमा कमी आउन सक्छ। त्यसैले केही समय विवाहको मजा लिनको लागि दम्पतिले विवाहको केही वर्षपछि मात्र बच्चा जन्माउनु राम्रो हुन्छ। नवविवाहित जोडीका लागि गर्भ रहन नदिन उचित परिवार नियोजनका साधन कन्डम नै हो। कन्डम नफुटोस् भनेर यसको प्रयोगमा सावधानी अपनाउनुपर्छ। तनावपूर्ण वा डरको स्थितिमा एवं यौन क्षमता प्रदर्शित गर्नुपर्ने दबावमा कन्डम फुट्न सक्छ। कथम कदाचित कन्डम फुटेमा यौन सम्पर्क कार्य तत्काल रोक्ने, लिङ्ग निकाल्ने, यौनाङ्ग सफा गर्ने, कट्टु फेर्ने गर्नुपर्छ। डिम्ब निष्कासन, यौन सम्पर्कको क्रममा वीर्यस्खलन, डिम्ब निषेचन, डिम्ब रोपणले गर्भ रहन्छ भन्ने ज्ञान हुनुपर्छ। त्यसकारण प्रत्येक महिलाले महिनावारी चक्र अनुसार गर्भ रहने अवधि थाहा पाइराख्नुपर्छ। गर्भ रहन सक्ने यस अवधिमा कन्डमको प्रयोग गर्नुपर्छ। बाँकी समयमा कन्डम बिनै पनि खुल्ला रूपमा यौन सम्पर्क राख्न सकिन्छ। यी दुवै प्रयास असफल भए पनि आत्तिहाल्नु पर्दैन, किनकि आपतकालीन गर्भबाट छुटकारा पाउन पिल्स चक्कीको प्रयोग गर्न सकिन्छ। यसका लागि पहिलो मात्राको रूपमा यौन सम्पर्कको 72 घण्टाभित्र 4 चक्की पिल्स तथा दोस्रो मात्रा त्यसको 12 घण्टापछि सेवन गर्नुपर्छ। यसै कुरालाई मध्यनजर गरी प्रोजेस्टेरोन मात्र भएको पिल्स चक्कीको प्रयोग गर्न सकिन्छ भने असुरक्षित यौन सम्पर्कको 5 दिनसम्म कपर्टीको प्रयोग गर्न सकिन्छ। यसपछि पनि व्यापक तनाव भएमा स्त्रीरोग विशेषज्ञसँग सल्लाह परामर्श लिएर पिसाबको जाँच एवं अन्य सुरक्षाको उपाय अवलम्बन गर्न सकिन्छ।